हाम्रो कार्यक्रमको व्यस्तताले त्यसैले हामीले जुन कार्यक्रम गरेको हुन लागेको छ यो एकदम हाम्रो लागि, तपाईँहरूको लागि चाहिँ एकदम यो उपलब्धिमूलक कार्यक्रम हो। यसैले तपाईँहरूले धैर्यता साथ सुनेर यसलाई कार्यक्रमलाई चाहिँ तपाईँहरूले जुन किसिमको उहाँले दिनुहुने प्रशिक्षण छ त्यसलाई मनन गरेर चाहिँ लिनुभयो भने अरू यो प्रशिक्षण कार्यक्रमले अरूलाई पनि सहयोग पुग्दछ यो कार्यक्रमले।
महिला दिदीबहिनीहरूलाई नै यो हाम्रो रिप्रोडक्टिभ हेल्थ सम्बन्धी चाहिँ हामीले एकदमै बुझ्नै पर्छ भन्ने मध्यनजर राखेर ललितपुर महानगरपालिका 5 नम्बर वडाको सहयोगमा यो आमा मिलन केन्द्रले चाहिँ यो तालिम सञ्चालन गरिएको हो। यो तालिम सञ्चालन गर्दै गर्दाखेरि तपाईँले धेरै कुराहरू बुझ्नै पर्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नै पर्छ। हामी स्वस्थ रह्यौँ भने हामी केही काम गर्न पनि सक्दैनौँ, भोलिको दिनमा कुनै कामहरू गर्नु पर्यो भने पनि अगाडि बढ्न पनि सकिँदैन। त्यस कारण स्वस्थ रहन एकदम जरुरी छ, नितान्त आवश्यकता छ। हामीले त्यो चाहिँ महसुस गर्नुपर्छ र स्वस्थ रहनुपर्छ भन्ने कुरामा एकैचोटि भइसकेपछि चाहिँ हामी कुनै पनि ठाउँमा जचाउन जाने होइन कि सर्वप्रथम हामीले अवेरनेस प्रोग्रामहरू राख्न जरुरी छ। हामीले बुझ्नै पर्छ। यो अवेरनेस प्रोग्राम गर्दाखेरि हरेक कुराहरूको हामीले अवेरनेस प्रोग्राम राख्यौँ भने केही हदसम्म चाहिँ हामी जुनसुकै चिजबाट पनि हामी के हुन्छ त्यो जोखिममा पुग्ने अवस्थाभन्दा अगाडिसम्म नै हामी चाहिँ सफल उसमा पुग्न सक्छौँ। त्यस कारणले यो अवेरनेस प्रोग्राम चाहिँ राख्न जरुरी छ भन्ने मध्यनजरलाई हामीले यो प्रोग्राम राखेको छौँ। यो हाम्रो रिप्रोडक्टिभ हेल्थ भित्री अङ्ग, यो अङ्गहरू चाहिँ कस्तो कस्तो अवस्थामा रहन्छ, के भइरहेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। जसरी हामीले यो हाम्रो अनुहार चाहिँ एउटा ऐना हेरेर चाहिँ हामीले लिपस्टिक लगाएको छ कि छैन, टिका लगाएको छ कि छैन, आज म कतिको राम्री भएको छु भन्ने कुराहरू ऐना हेरेर थाहा हुन्छ भने हाम्रो भित्री अङ्गहरू चाहिँ हामीलाई थाहा हुँदैन, के भइरहेको छ भन्ने कुरा थाहा हुँदैन। त्यस कारणले हामी छर्लङ्ग रूपमा बुझ्नुपर्ने एकदमै जरुरी छ। जस्तो मैले भन्नै पर्दाखेरि ललितपुर महानगरपालिका जनस्वास्थ्य शाखा समाज कल्याणले पनि यस्तो अवेरनेस प्रोग्रामहरू र शिविरहरू चाहिँ सञ्चालन गरिराखिन्छ।
वडा हो है। मैले यो प्रजनन स्वास्थ्यको विषयवस्तुलाई नेपालभरि प्रचार प्रसार गर्न कोसिस गरेको मध्येमा म एकजना हुँ र मलाई मनपर्ने चिज साँच्चै नै भन्ने हो भने यी प्रजनन स्वास्थ्य अथवा महिलाको स्वास्थ्यमा सुधार गर्ने क्रममा सफलताको रूपमा अगाडि आएको व्यक्तिहरू मनपर्छ। म आफैले के भन्न चाहन्छु भने मैले यो 30-40 वर्ष भटभटाएको चिज अब मैले भन्दा पनि राम्रो फलानाले गर्यो भन्ने सुन्न र हेर्न चाहन्छु। मलाई सबभन्दा मनपर्ने त्यही नै हो। त्यसको अलावा मलाई पक्कै पनि बगैँचाको स्याहार गर्न एकदम मनपर्छ। फुलहरू छ मेरो घरमा बगैँचामा, तर मेरो शरीरले अलिकति त्यति सहायता गरेको छैन, किनभने घोप्टो बस्न नसक्ने भएर गइसक्यो। तपाईँहरूले के
कुनै पनि शरीरमा परिवर्तन आउने शरीरबाट।
महिला स्वस्थता राख्नको लागि छलफल गरिने विषयवस्तुलाई प्रजनन स्वास्थ्य भनिन्छ हो। महिलाहरूको है, अहिलेलाई महिलाहरूमा, किनभने शीर्षकै महिलाको, पुरुषको पनि त्यही मात्रामा छ, तर महिलाको बढी। महिलाहरूको प्रजनन प्रणाली तथा प्रजनन अङ्गहरूलाई शारीरिक रूपले, सामाजिक रूपले अनि के अरे मानसिक रूपले र आध्यात्मिक रूपले स्वस्थतालाई नै प्रजनन स्वास्थ्य भनेर भनिन्छ। हेर्नुहोस् त, चारवटा साह्रै डरलाग्दो शब्दहरू छ। एउटा शारीरिक रूपले पनि स्वस्थ हुनुपर्ने, अर्को सामाजिक रूपले पनि स्वस्थ हुनुपर्ने, मानसिक रूपले पनि स्वस्थ हुनुपर्ने र आध्यात्मिक रूपले पनि स्वस्थ हुनुपर्ने। त्यसकारणले हामीले जान्नुपर्ने के त भन्दाखेरि अब स्वस्थ राख्नको लागि त त्यो प्रजनन अङ्ग र प्रणाली कहाँ छ त भनेर जान्नु जरुरी भएको छ है। कहाँ छ त? यो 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 मेरो दुखेको घुँडा, मेरो दुखेको खुट्टा, के हो त भन्ने कुरा चाहिँ अलिकति रमाइलो पनि। मेरो एउटा सिद्धान्त छ, जे हामी बोल्छौँ एकदमै छिटो भुल्छौँ, जे हामी सुन्छौँ त्यो केही समयपछि भुल्छ, जे हामी गर्छौँ त्यो फेरि गर्न थालेपछि गर्न सक्ने बन्छ। त्यसकारण त्यो सिद्धान्तमा आधार गरेर मैले यहाँहरूसँग छलफल गर्छु। त्यसकारणले गर्ने काममा सुन्ने र बोल्नेमा भन्दा गर्नेमा एकजनालाई म सहयोग माग्न चाहन्छु। एकजना महिला अगाडि आएर अर्को महिलाको अङ्गहरू कहाँ छ भनेर यहाँ सुतेर के अरे लेखिदिनु पर्यो। यहाँ राख्ने हो र।